महिनादेखि जसरी सत्तापक्षका बेन्चहरू र प्रतिपक्ष बेन्चभित्र जुन किसिमले प्रधानमन्त्रीको एउटा अभिव्यक्तिलाई लिएर दुई दुई महिनासम्म संसदलाई अवरुद्ध गर्ने र आक्षेपहरू लगाउने भइसकेपछि मलाई केही कुरा राख्न मन लाग्यो। पहिलो कुरा म के भन्न चाहन्छु भने त्यो प्रधानमन्त्रीजीको अभिव्यक्तिको कुरालाई लिएर उहाँहरूले हामीलाई दुईटा शब्दमा सत्तापक्षको बेन्चमाथि आक्षेप लाउनु भएको छ। त्यो मलाई लाग्छ अत्यन्त सेन्सिटिभ कुराहरू हुन्। निरन्तर त्यही कुरा संसदभित्र उठाइराख्दाखेरि त्यसले राष्ट्रलाई, देशलाई, राज्यलाई के फाइदा गर्छ भन्ने एकपटक सोचौँ। परराष्ट्र मन्त्रीजीले आएर यहाँ भनी पनि सक्नु भएको छ, त्यो स्टेट लेभलमा भएको इन्क्रोचमेन्टको कुरै होइन, त्यो क्रस बोर्डर इस्युहरू हो, त्यो सधैँ भइरहेको छ, निरन्तर समाधान पनि भइरहेको छ। त्यति भनेर संसदमा दिइसकेपछि पनि त्यही कुरालाई निरन्तर गरिराख्नु भएको छ। त्यतिले नपुगिकन उहाँहरूले तपाईँहरू राष्ट्रवादी हो कि होइन भन्नुहुन्छ, तपाईँहरूको सार्वभौमिकता के हो भन्नुहुन्छ। सभामुख महोदय, म भन्न चाहन्छु, जुन कुरालाई मेजर गर्न सकिँदैन त्यो कुरामा प्रश्न नगर्नुहोस्। तपाईँले देख्नु भएको छ कहिले राष्ट्रवाद, देशभक्ति, त्यसको रङ्ग कस्तो छ, त्यसको आकार कस्तो हुन्छ, या सार्वभौमिकताको रङ्ग कस्तो हुन्छ देख्नु भएको छ? जुन कुरा मेजर गर्न सकिँदैन त्यो एकैचोटि प्रहार गर्नु हुँदैन। यो मेरो निवेदन हो सभामुख महोदय, यस्तो कुराहरू संसदमा नउठाइयोस्। यो आपसी समझदारीमा दुईटा पक्ष बिचमा बसेर कुनै छ भने कन्फ्युजन मेटाइयोस्। र प्रतिपक्षले एउटा अत्यन्त गम्भीर कुरा उठाइरहेछ कि प्रधानमन्त्रीजीले नेपालले पनि भूभाग मिचिएको छ भनेर तपाईँहरूले हाम्रो सार्वभौमिकता खोइ भन्नुहुन्छ। यो शब्द तपाईँहरूले कसको लागि बोलिराख्नु भएको छ? हाम्रो प्रश्न छ सभामुख महोदय। यो दिल्लीको संसदमा उठ्नुपर्ने हो। नेपालले भूभाग मिच्यो भनेर यदि प्रधानमन्त्रीले भनेको कुरा भारत सरकारको आपत्ति थियो भने भारत सरकारको संसदले बोल्ने कुरा प्रतिपक्षले किन बोल्छ बार बार? यो हाम्रो घोर आपत्ति छ यसमा। कतै तपाईँहरूको नुन खाएको, विगतका नुन खाएको कुरा यहाँ उठाउनु भएको त होइन, होइन भने यो जुन भाषा बोल्नु भएको छ यो भाषा बन्द होस् सभामुख महोदय। यसले देशलाई, राज्यलाई, सरकार कसैलाई पनि यसले हित गर्दैन। त्यसकारणले म भन्न चाहन्छु। र दोस्रो कुरा अन्तिममा मेरो भनाइ के हो भने यो कार्यपालिका र व्यवस्थापिका छ, यसमा यसका आफ्नै आदर्श सम्बन्धका मूल्य मान्यताहरू छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण आदर्श सम्बन्ध जुन हामीले सरकार र संसद भन्छौँ, आपसी जवाबदेहिता हो। संसद सरकारप्रति जवाबदेही हुने हो र सरकार संसदप्रति। यो कुरा चाहिँ म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेको अवस्था जुन सरकार र संसद बिचमा जुन अवस्था सिर्जना भएको छ, यो भनेको बिटिङ अ डेड होर्स, मरेको घोडालाई लात्ती हिर्का जस्तो अवस्था आउनु चाहिँ दुःखद हो सभामुख महोदय। र म फेरि पुनः आग्रह गर्छु, यो अब देशभक्तिमाथिको कुरा, राष्ट्रभक्तिको कुरा आदि कुरा जुन कुरा हाम्रोमा के छ, रगतमा के छ, मेजर गर्न सकिन्न भने त्यो कुरा आरोप न।
सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई हामी सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन। राष्ट्रमन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नु भएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य? विषय के हो? मान्य सदस्य भर्खरै बोल्नुभयो, मान्य सदस्यले त्यो विषयमा कुरा राखिसक्नु भएको छ, त्यस कारणले बसौँ बसौँ मान्य सदस्य बसौँ। मान्य सदस्य स्मृति सेन्चुरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, अन्य विषयमा बहुमत र अल्पमतको मतभेद आउनु स्वाभाविक छ, तर जात र धर्मको विषयमा बहुमत र अल्पमतको सिद्धान्तभन्दा माथि उठ्न जरुरी छ। यस्ता विषयमा विभाजनको सोचले समाजलाई नै विभाजित गर्ने खतरा रहन्छ। धर्म र जातीय विभाजनका कारण धेरै देशले द्वन्द्व, हिंसा र अस्थिरताको पीडा भोगेको इतिहास हाम्रो सामु छ। आधुनिक समाजमा धर्मको नाममा बहुमत र अल्पमतको विभाजनकारी बहस यसै सदनका माननीयज्यूले उठाउनु दुःखद छ। वर्षौँ अघिको एकात्मक सोचलाई आजको डिजिटल र आधुनिक समाजमा पुनः स्थापित गर्ने प्रयास उपयुक्त देखिँदैन। आज पनि धर्मको आधारमा समाजलाई विभाजन गर्ने विषयमा नै केन्द्रित रहने हो भने समाजको घाउ बनेको गरिबीमा पिल्सिएका नागरिकको जीवनस्तर सुधार्ने बहसमा कहिले केन्द्रित हुने? शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर विस्तार, राज्य प्रणालीलाई डिजिटल र आधुनिक बनाउने तथा विकास, समृद्धि र सामाजिक न्यायका मुद्दाहरूलाई कहिले प्राथमिकता दिने? सभामुख महोदय, हालैका दिनमा सुनसरी, सिराहा लगायत तराईका विभिन्न जिल्लामा भएका दुःखद घटनाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। उक्त घटनामा ज्यान गुमाउनु भएका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता, गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कडा कारबाही हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। साथै सङ्कटको यस घडीमा गृहमन्त्रीज्यूले सुनसरीदेखि सिराहासम्म पुगेर मृतकका परिवारलाई भेटी सरकार साथमा रहेको अनुभूति दिलाउने कार्यको म उच्च प्रशंसा गर्दछु। यस संवेदनशील परिस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाह गर्नुभएको समन्वयकारी भूमिका तथा हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यूको सक्रियताको म प्रशंसा गर्दछु। त्यसै गरी सभामुख महोदय, हिमालसँग जोडिएको हाम्रो दोलखा जिल्लाले हालै एउटा अत्यन्त दुःखद क्षति बेहोरेको छ। सगरमाथा आरोहीको गाउँ भनेर चिनिने दोलखाको बेदिङले आफ्नो सन्तान गुमाएको छ। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल आरोहण गर्दै कीर्तिमान राख्नु भएको किलिपेम्बा शेर्पा किलुदाई पाकिस्तानको ब्रडपिक हिमालमा आएको भीषण हिम पहिरोमा परी उहाँको प्रिय संसार हिमालमै विलीन हुनुभयो। किलुदाईको निधनले दोलखाले मात्र नभएर सिङ्गो राष्ट्रले आफ्नो गौरव गुमाएको छ। साथै सोही घटनामा परी ज्यान गुमाउनु भएका विश्व कीर्तिमानी पर्वतारोही निम्स दाईसहित ब्रडपिकमा ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको योगदानको उच्च सम्मान गर्दै पर्वतारोही पेसालाई अझ सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन।
मान्य सदस्यहरू, पूर्ववक्ता मान्य सदस्यले त्यही विषयमा कुरा राखिसकेपछि मान्य सदस्यले त्यही विषयमा भनेर भनि नै हाल्नुभयो। मैले सोधेको थिएँ,